ग्यास अभाव हुनुमा सरकारको कमजोरी कि बजारको समस्या?
यो तपाईँको बजारकै समस्या हो।
पार्टी ठुलो कि सरकार ठुलो?
यस्तो छ हेर्नुहोस्, विगतको कुरा हेर्दाखेरि सरकारै ठुलो छ। विगतका कुराहरूमा तपाईँको पार्टीले गरेको नीति निर्देशन अनुसार सरकार चलेको अवस्था थिएन। अहिले यसो हेर्दाखेरि मैले आफ्नो मेरो बुझाइमा पार्टीबाट गएका मान्छेहरू सरकारमा हुन्छन्, पार्टीले गरेको निर्णयलाई चाहिँ सरकारले बुझ्नुपर्छ। त्यो हिसाबले चाहिँ सरकारभन्दा पार्टी नै ठुलो हुनुपर्छ जस्तो मलाई लाग्छ।
नेता ठुलो मान्ने कि विधिलाई मान्ने?
विधि ठुलो हो नि, विधि ठुलो हो नि, नेता मानेर कहाँ हुन्छ त त्यस्तो।
पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने?
पार्टीले सरकार चलाउनुपर्छ।
सरकारमा जानु उपलब्धि कि काम गरेर देखाउनु उपलब्धि?
काम गरेर देखाउनु उपलब्धि हो नि।
संविधान संशोधन गर्न आवश्यक छ कि छैन?
यस्तो छ, संविधान संशोधन भन्न बित्तिकै के के संविधान भन्ने कुरा आउँछ हेर्नुहोस्। अब यो संविधानको आवश्यक छ। तपाईँको कतिपय कुरा तपाईँको एउटा भाषणमा हामीले नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले भनेको कुरा सुन्यौँ नि, यो आवश्यक छ।
भन्नाले आवश्यक छ। जस्तै चाहिँ प्रदेश सरकारहरू यहाँहरू चाहिँ खारेज गर्ने भन्ने कुरा पनि उठाइरहनु भएको। प्रदेश संरचना सुधार गर्ने नै आवश्यक छ कि अथवा खारेजै हो?
खारेज त कहीँ भनेको सुन्दैन मैले, त्यसलाई चाहिँ सुधार्ने भन्ने कुरा हो।
प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुख कि हालकै जस्तै संसदबाट निर्वाचित कार्यकारी प्रमुख?
यसको बारेमा म विज्ञता, मलाई अलि यो ज्ञान भएन हेर्नुहोस्, नथाहा पाएको कुरा धेरै बोल्नु राम्रो होइन।
सुशासनमा भाषणमा कि व्यवहारमा?
व्यवहारमा, व्यवहारमा हो।
भ्रष्टाचार नियन्त्रण गर्न कडा कानुन कि कडा कार्यान्वयन?
अहिले त तपाईँको कार्यान्वयनको पक्ष नै फितलो देखिन्छ, त्यसैले गर्दा कार्यान्वयनको पक्ष नै हो।
प्रधानमन्त्री बालेन शाहले संसदमा नेपालले पनि भारतको जमिन अतिक्रमण गरेको छ भन्नुभएको थियो, यो चाहिँ ठिक हो कि या बेठिक?
अब त्यहाँको तपाईँको पहिला केपी ओली, नेकपा एमालेको केपी ओलीको सरकारको पालामा चाहिँ त्यहाँ गएर जाँचबुझ गरेर सशस्त्र प्रहरीले दिएको रिपोर्ट अनुसार बोलेको हो भन्ने कुरा चाहिँ आएको छ। अब हामीलाई चाहिँ यसको मतलब चाहिँ नेपालले पनि सीमा च्यापेको छ जस्तो लाग्छ।
पार्टीकै सभापति रवि लामिछाने कस्तो व्यक्ति हुनुहुन्छ?
नै स्पष्ट वक्ता हुनुहुन्छ। उहाँ चाहिँ, उहाँसँग भिजन छ एउटा, यो देशलाई चाहिँ एउटा प्रगतिशील देशको नमुना देशको रूपमा चिनाउनुपर्छ भन्ने टाइपको मान्छे हुनुहुन्छ।
प्रधानमन्त्री बालेन शाह।
बालेन शाह त झन् अब मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको हामीले थाहा पाएको मध्येमा एकदम भिजनकारी योजनाकार प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ।
गगन कुमार थापा।
गगन कुमार थापालाई त म त पहिल्यैदेखि के भन्छु भने उहाँ काङ्ग्रेस कसरी हुनुभयो, यो त वामपन्थी टाइपको उहाँको अभिव्यक्ति आउँछ, क्रान्तिकारी टाइपको छ। 2063 सालमा पनि उहाँले चाहिँ अब यो लोकतन्त्र कि राजतन्त्र कि प्रजातन्त्र भनेर भन्दै गर्दा चाहिँ उहाँले प्रजातन्त्रमा सिग्नेचर गराउने मान्छे हो, उहाँ चाहिँ राम्रो मान्छे हुनुहुन्छ।
शेरबहादुर देउवा।
शेरबहादुर देउवा त हामी त यो शेरबहादुर देउवाजीको आफ्ना के भन्छन् त्याग तपस्या यो देशका निम्ति गर्नुपर्ने कुराहरू थुप्रै गर्नुभएको छ। तर चाहिँ अब शेरबहादुर देउवा जस्तो उहाँको उमेरले गर्दाखेरि अब देशलाई आवश्यक हो होइन भन्ने कुरा।
केपी शर्मा ओली।
केपी शर्मा ओली पनि एउटा अडिग नेतृत्व हुनुहुन्छ। अब उहाँका केही कमी कमजोरी होलान् होइन, अब सम्मानित मान्छेहरूलाई अब हामी जस्ता मान्छेले यो र त्यो भन्नु हुँदैन। उहाँ चाहिँ उहाँका पनि आफ्ना देशको निम्ति, यो पार्टीको निम्ति उहाँका आफ्ना त्याग तपस्याहरू छन्।
पुष्पकमल दाहाल प्रचण्ड।
पुष्पकमल दाहाल प्रचण्ड त झन् मेरो नजरमा एकदम डाइनामिक नेतृत्व हुनुहुन्छ। उहाँले चाहिँ कसरी मिलाएर अगाडि बढ्ने, जस्तै मलाई एउटा ठुलो घटना याद छ कि झलनाथ खनाललाई आफ्नै पार्टीले प्रधानमन्त्री बनाउन नचाहेको बेला झलनाथ खनाललाई प्रधानमन्त्री बनाइदिनु भयो। अनि चाहिँ हारेको मान्छेलाई हर्क साम्पाङजीको नेतृत्व गर्ने क्षमता म खासै देख्दैन।
हर्क साम्पाङ।
तर उहाँको एउटा मैले देखेको कुरा के हो भन्दा उहाँ चाहिँ श्रम गर्ने, श्रमबाट चाहिँ देश बनाउनुपर्छ भन्ने एउटा अठोट लिएको व्यक्ति हुनुहुन्छ। उहाँलाई पनि म सम्मान गर्छु।